सबैलाई सेवा।
आयोजक समिति अनि हिजोदेखि काम गर्दै आउनु भएको सबैलाई एकदम धन्यवाद। हामी।
Hang out with us and chat. धन्यवाद सबैजनालाई and thank you, Tamudhi Society, for this opportunity.
लाग्छ नेपाली मेलाको, हो कि होइन? उहाँलाई भाइ बहिनीहरूलाई एकदम फेरि पनि thank you भन्दै हामी मुभ गर्न चाहन्छौँ। Keep up the good work पनि भन्न चाहन्छौँ। र अब नेक्स्टमा हाम्रो यहाँ आइसक्नु भएको छ बागलुङ समाज युके। र बागलुङ समाज युके चाहिँ कम्पिटिसनमा पनि हुनुहुन्छ, झाँकी प्लस कम्पिटिसनमा। उहाँलाई पनि वार्म welcome गर्न चाहे र प्लस उहाँहरूको लागि स्पिच दिनको लागि छोटो मिठो स्पिच प्लिज तपाईँले एड्रेस चाहिँ नभनिदिनु होला, सम्बोधनलाई काटेर बरु।
नेपाली मेला त्यस्तो एउटा युनिक मेला हो जसले नेपालको पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणको सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गर्छ। त्यहाँ पूर्वका नेपालीहरू छन्, पश्चिमका नेपालीहरू छन्, उत्तरका नेपालीहरू छन्, दक्षिणका नेपाली, सबैको कल्चर, सबैको भाषा, सबैको वेशभूषा र सबैको संस्कृतिलाई एकै थलोमा, इभन नेपालमा पनि तपाईँले यो मौका पाउनुहुन्न, तर यो नेपाली मेला जुन तमुधि युके र नेपाली दूतावास लन्डनको सहकार्यमा हरेक वर्ष यो अगस्तको अन्त्यतिर यहाँ चाहिँ केम्पटन पार्कमा हुने गर्दछ। त्यसले चाहिँ एउटा मिनी नेपाल अथवा समग्र नेपालको चित्रण गर्दछ भन्ने मलाई लाग्छ। र यो विदेशमा बस्ने, विशेष गरी बेलायत र युरोपको वरिपरि बस्ने नेपालीहरूको लागि एउटा सुवर्ण अवसर हो, नेपाललाई सम्झिने, नेपाली भएकोमा गर्व गर्ने भन्ने लाग्छ मलाई चाहिँ। यो त पुस्ता हस्तान्तरणको एउटा अनुपम नमुना हो। आजको र्यालीहरूमा, आजको यहाँ क्रियाकलापहरूमा, आजको भिडहरूमा तपाईँले बच्चा बच्चीदेखि लिएर टिनेजरदेखि लिएर ज्येष्ठ नागरिकसम्मको यो तह तहको उमेर वर्गलाई देख्दाखेरि पनि तपाईँले त्यो महसुस गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा आउँदो पिँढीहरूको लागि हाम्रो कल्चर, हाम्रो संस्कार संस्कृतिलाई ट्रान्सफर गर्ने एउटा सुनौलो अवसर हो। र अझै पनि म सम्पूर्ण अभिभावकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू मात्रै नआउनुहोस्, तपाईँका साना बच्चाहरूलाई अथवा टिनेजरका बच्चाहरूलाई विभिन्न बहाना बनाएर यहाँ लिएर आउनुहोस्। यहाँ एकचोटि आएपछि उनीहरू चाहिँ पल्किनुहुन्छ, ओहो हाम्रो संस्कार संस्कृति त यस्तो पो रहेछ भनेर अझ खुसी हुनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। अब यो दिनको दिन हरेक वर्ष यसलाई बढेको बढोत्तरी भइरहेछ होइन। इभन सहभागिताको आधारमा हेर्ने हो भने विगतको वर्षहरूभन्दा यो वर्ष धेरै नै बढी छ। हुन त अब बेलायतमा नेपालीहरूको बसोबासै बढिरहेको कन्टेक्स्टमा यो एउटा सामान्य कुराको रूपमा पनि लिन सकिन्छ। र अझै पनि जो छुट्नु भएको समुदायहरू छन्, सानो समुदायहरू, अब थोरै जात जातिको पनि प्रतिनिधित्व अहिले बेलायतमा छ, उनीहरूलाई पनि समेट्न सक्यो भने अझ यसले चाहिँ नेपाली हुनुको अथवा विदेशमा बसेका नेपालीहरूको पीडालाई चाहिँ यसले बोध गर्छ र उनीहरूको कल्चरलाई पनि हामीले प्रिजर्भ गर्नुपर्ने नेपालको जुन अवस्था छ, यहाँ पनि दुई चारजना हुनुहुन्छ भने थोरै मान्छेहरूलाई पनि सहभागी रूपमा अगाडि बढाइयो भने राम्रो हुन्छ। त्यसको फलस्वरूप आज दुरा सेवा समाजले आफ्नो र्याली चार पाँचजना नै किन नहोस् प्रस्तुत गर्यो, त्यो एउटा उदाहरणको रूपमा चाहिँ सुरुवात भएको छ। त्यस्तै अन्य विभिन्न जात जाति धर्म संस्कृतिहरूलाई चाहिँ टेवा दिने खालको चाहिँ अझ हामीले चाहिँ बढी काम गऱ्यौँ भने अझ परिष्कृत र साँच्चै नेपाली मेला नेपाली मेलै हुन्छ जस्तो लाग्छ। तर अहिले पनि एकदम बृहत र व्यापक छ। म चाहिँ तमुधिं युकेलाई र नेपाल एम्बासीलाई बधाई दिन चाहन्छु।
नमस्कार, म चाहिँ सृजना सुब्बा। मलाई चाहिँ अब मेला भन्ने कुरा जुनै ठाउँमा पनि एउटा मेलाको धेरै अर्थहरू, धेरै महत्त्वहरू हुन्छ। हाम्रै आफ्नै ठाउँमा पनि, नेपालमै हुँदा पनि धेरै अर्थ महत्त्वहरू हुन्छ। विशेष गरी यसरी बाहिर बेलायत जस्तो ठाउँमा चाहिँ एउटा नेपाली मेला भनेर यहाँ चाहिँ हरेक नेपालीहरूलाई चाहिँ एकै ठाउँ एउटा भेला बनाएर हरेक हिसाबले आफ्नो कल्चर आफ्नो प्रदर्शन देखाउनेदेखि लिएर व्यापार बिजनेस र एउटा खालके हुन्छ नि मेरो आफ्नो देश सम्झिने, समय सम्झिने सबै कुराहरू भएको भएर मेला चाहिँ एउटा मान्छेलाई रिफ्रेस गराउनदेखि लिएर हाम्रो आफ्नो कल्चरलाई चाहिँ सेभ गर्नदेखि लिएर हरेक कुराको लागि चाहिँ यो मेलाहरू चाहिँ एकदमै महत्त्वपूर्ण लाग्छ। कहिलेकाहीँ त नयाँ नयाँ आउने मान्छेहरूलाई एउटा आफ्नो होम सिक होइन, देशको सिक पनि भइराखेकोहरूलाई पनि यो चिजहरूले धेरै महत्त्व राख्छ पनि, प्लस मान्छेहरूलाई यो चिजहरूले धेरै आइडियाहरू पनि क्रिएट गराउँछ होला जस्तो लाग्छ। मेलाले एउटा माहौल जमघट गराउने मात्रै पनि होइन, यसले चाहिँ मैले भनेन हाम्रो पुस्तालाई हाम्रो कल्चर चाहिँ कसरी हाम्रो एउटा पुस्ताबाट अर्को पुस्तामा कसरी चाहिँ हस्तान्तरण गर्दै लाने भनेर त घरमा सिकाएर मात्रै पनि हुँदैन। यो चाहिँ एउटा प्रोग्राम मार्फत, एउटा केही मार्फत चाहिँ यसरी हामीले एउटा सानो यो मार्फत देखायौँ भने चाहिँ हरेक कुराहरू बोलिराख्ने भन्दा पनि देखेर पनि धेरै कुराहरू मान्छेले सिक्छ। अघि पनि मैले भर्खरै त्यो यङ जेनेरेसनहरूले रोदीको कुराहरू गर्नुभएको थियो, त्यो मलाई एकदमै राम्रो लागेको थियो। किनभने अब बिस्तारै बिस्तारै हामी यो जेनेरेसन पछाडि यहीँ बच्चा हुर्केको बढेकोहरूले त नेपाली पनि राम्ररी बुझ्छन्, तर नेपाली राम्ररी बोल्न पनि उनीहरू सकिराखेको हुँदैन। कम्युनिकेसन पनि नगरेको, घरमा त्यो एउटा माहौल बनाउँदा बनाउँदै पनि सम्भव नभएको स्थिति भइराख्दाखेरि चाहिँ यो चिजहरू चाहिँ धेरै कुराहरू चाहिँ उहाँहरूले चाहिँ विशेष गरी न्यू जेनेरेसनहरूलाई चाहिँ हाम्रो कुराहरू चाहिँ हाम्रो संस्कार संस्कृति कस्तो थियो उनीहरूले डिटो कपी गरेर लान नसके पनि यस्तो थियो, यो खालके थियो भन्ने कुराहरू चाहिँ उहाँहरूले बुझ्नुहुन्छ। यो चाहिँ मेला भनेको चाहिँ मैले चाहिँ अघि तपाईँलाई भनेको जस्तै यो चाहिँ एउटा मेलै मात्रै नभएर चाहिँ यो चाहिँ उहाँहरूलाई चाहिँ एउटा मेलाको माध्यमबाट हामीले केही चिजहरू सिकाइराखेको, पुस्ताहरूलाई दिइराखेको कुराहरू पनि हो। र यहीँनिर यो मेला मार्फतै एउटा झाँकी मार्फतै पनि अघि हामीले देख्यौँ कि एउटा सानो बच्चालाई चाहिँ तपाईँले बच्चै बेलादेखि चाहिँ यो चिजहरू चाहिँ तपाईँलाई छुनु दिनुभयो, देख्न दिनुभयो भने चाहिँ त्यो चिजहरू चाहिँ उसको माइन्डमा होइन गढेर रहेको हुन्छ र पछि त्यो चिजहरू उसले फलो गर्छ। र बच्चाहरूलाई चाहिँ त्यो मैले त्यो देखेको र मलाई एकदमै मन परेको थियो। सानो बच्चाले चाहिँ हाम्रो एउटा म्युजिकल इन्स्ट्रुमेन्ट समातेर आइराख्नु भएको थियो नि, त्यो चिजहरू हाम्रो लागि चाहिँ हेर्दा सामान्य लाग्छ, रमाइलो मात्रै होइन यो चिज चाहिँ, यो चाहिँ हाम्रो लागि एकदमै यसले चाहिँ पछि ठुलो महत्त्व राख्छ यो।
विशेष गरी तमुधिं युकेले यसरी वर्षमा एकचोटि विभिन्न समुदायमा नेपालीहरूलाई एउटा नेपाली मेला लगाएर यसरी किराँत रायखा बेलायतले पनि यसरी आफ्नो सांस्कृतिक झाँकी प्रदर्शनी गर्नु पाउँदाखेरि हामी आभार प्रकट गर्न चाहन्छौँ। र यसरी हामीले सांस्कृतिक झाँकी प्रदर्शन गर्दाखेरि हाम्रो किराँतीहरूको आफ्नो सांस्कृतिक नाच नृत्यहरू, कला संस्कृतिहरू चाहिँ प्रदर्शन हुन्छ र हाम्रा आउने नयाँ सन्ततिहरूले पनि यसलाई हेर्ने र अवलोकन गर्ने मौका पाउँछ भन्न म चाहन्छु। हजुर, आज चाहिँ किराँत रायखा मात्र नभएर विभिन्न जातिहरूको आफ्नो झाँकी प्रदर्शनी भइसकेको छ र नृत्यको लागि सबैजना तयारी भइसक्नु भएको छ। यसले चाहिँ होल नेपाल अधिराज्यभरको विभिन्न भाषाहरू अथवा विभिन्न जातिहरूको आफ्नो नृत्यहरू यसरी बेलायतको ठाउँमा पनि प्रदर्शनी गर्नु पाउँदाखेरि नेपालीहरूको मौलिकता अझ निरन्तरता रहने र आउने सन्ततिमा पनि ठुलो टेवा पुर्याउने मैले महसुस गरेको छु। यसमा हाम्रो संयोजक तमुधिं युके हुनुहुन्छ, उहाँहरूले सकेसम्म धेरै प्रयास गर्नुभएको छ र जति पनि हाम्रा विभिन्न जातिका व्यक्तित्वहरूले चाहिँ सबैले धेरै होस् अथवा थोरै होस्, सबैले चाहिँ झाँकी अथवा नृत्यमा चाहिँ सहभागिता अनिवार्य गराइयो भने सबै जातिहरूलाई, सबै समुदायहरूलाई समेट्छ भन्ने मलाई लागेको छ। र त्यसमा अब हुने कमी कमजोरी अथवा सुधार गर्नुपर्ने कुरोहरूलाई पनि तमुधि युकेले निहाल्दै जानुभयो भने अवश्य पनि होल बेलायतवासी नेपालीहरूलाई पक्कै पनि आफ्नो कला, संस्कृति र नेपालमय पक्कै पनि हुन्छ भन्ने मलाई विश्वास गरेको छु।
सेवारो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो नेपाली मेला चाहिँ सम्पूर्ण हाम्रो नेपालीहरूको भेटघाट गर्ने एउटा स्थलको रूपमा चलिरहेको छ। यो नेपाली मेला म हरेक साल आउँछु, एकदम रमाइलो भइरहेछ। आज पनि धेरै रमाइलो भइरहेको महसुस भएको छ। यो मेरो विचारमा यो पक्कै पनि हाम्रो नयाँ सन्ततिहरूले पक्कै पनि प्रभाव बनाएको छ, किनभने प्रत्येक जात जातिको आफ्नो वेशभूषाहरू, आफ्नो सांस्कृतिक कल्चरहरू यहाँ प्रदर्शन गर्ने थलोको रूपमा यहाँ खडा भएको छ। त्यसले गर्दा हाम्रो नयाँ जेनेरेसनहरूलाई चाहिँ पक्कै पनि हाम्रो सांस्कृतिक रूपमा अगाडि बढ्ने टेवा पुर्याएको छ। अब यसमा चाहिँ अब खासै अहिलेको हकमा चाहिँ त्यति सुधारको जरुरी देखिँदैन। यतिमा अब हाम्रो नयाँ जेनेरेसनहरूलाई चाहिँ राम्रो शिक्षा दिने जरुरत चाहिँ देखिन्छ।
किराँत राई यायोखा युके आइदिनु अनुरोध गर्न चाहन्छु र तपाईँहरूको सम्पूर्ण टिमलाई र यसरी नै किराँत राई यायोखा युकेलाई धेरै धेरै धन्यवाद दिँदै स्टेज खाली गरिदिनु अनुरोध गर्न चाहन्छु।
लागि। र फेरि पनि भनौँ, हाम्रो संस्कृति, हाम्रो पहिचान र हाम्रो गौरव भनेको यही हो। हामीले यहाँ हाम्रो सिङ्गो नेपाललाई झल्काउने प्रयास गर्दैछौँ र तमुधि UK definitely deserves a big round of applause. र भन्दै हाम्रो नेक्स्ट आउँदै हुनुहुन्छ नन अदर देन दुरा समाज युके। र दुरा समाज युकेको लागि उहाँहरूको जानकारी दिनुको लागि यहाँ थरम दुराज्यूलाई मैले यहाँ बोलाउन चाहेँ। Thank you. सम्बोधन।
आजको यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हाम्रो तर्फबाट जेरो झोडले सिमिङ।
हाम्रो यो बागलुङे समाज युकेको यो पहिलो सहभागिता हो र हामीलाई पहिलोपल्ट निमन्त्रणा दिनुभएकोमा तमुधि युकेलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो संस्था 2007मा स्थापना भएर अहिले 17 वर्षमा दगुर्दैछ र हामीले हाम्रो बागलुङ जिल्लाको सानो झाँकी यहाँहरूको माझमा देखाउने एउटा जमर्को गऱ्यौँ।